प्रधानमन्त्री केपी ओलीले भ्रष्टाचारलाई पूर्ण रूपमा नियन्त्रण गर्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आगामी दिनमा भ्रष्टाचारका काण्डहरू सुन्न नपर्ने बताएका हुन्। आफूले नेपाललाई नयाँ ढङ्गले अघि बढाउन चाहेको भन्दै उनले सरकारबाट दिने सेवाहरू उत्साहका साथ दिने प्रतिबद्धता पनि जनाए। प्रधानमन्त्री ओलीले फाइल रोकेर राख्ने कुरा सह्य नहुने बताउँदै कुन ठाउँमा फाइल गएर अड्कियो भन्ने कुरा अब प्रधानमन्त्री कार्यालयले थाहा पाउने दावी समेत गरे।
पहिलेको तरिकाभन्दा फाइल रोकेर एक ठाउँमा बस्ने तरिका यस्ता कुराहरू हुने छैन। फाइल फटाफट सर्छ। अहिले हामीले एउटा सिस्टम डेभलप गरेका छौँ कि एक ठाउँबाट सुरु भएको फाइल त्यो प्रधानमन्त्री कार्यालयले थाहा पाउँछ कि कुन फाइल कहाँनिर पुगेको छ र कहाँ बसेको छ। त्यो हामीले tracking system, file tracking system develop गरेका छौँ।
प्रधानमन्त्री ओलीले फाइल अड्केको थाहा पाउन ट्र्याकिङ सिस्टम अपडेट गरेको र फाइलमा क्युआर कोड र ट्र्याकिङ राखेको समेत उल्लेख गरे। परिमार्जित डिजिटल फ्रेमवर्क डिजिटल नेपालको परिकल्पना अघि बढाइएको उनको भनाइ छ। सरकारको तर्फबाट पाउने सुविधा लिन अब घुस खुवाउन र कतै भनसुन गर्न जानु नपर्ने दावी समेत ओलीले गरे।